टीएससी एक्जामिनेसन अन्तर्गत अङ्ग्रेजी विषयमा मा.वि. तहको तयारी गरिरहनुभएका मित्रहरू, यहाँलाई यस भिडियोमा स्वागत छ। आजको भिडियोमा professional development of English language teachers भित्र पर्ने the values of teaching प्रोफेसनको विषयमा डिस्कस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम भ्याल्युज भनेको के हो त त्यसलाई हेरौँ। Values are guiding principles, not just personal whims. अर्थात् भ्याल्युजहरू चाहिँ व्यक्तिगत लहिलहीका कुराहरू होइनन्। यिनीहरूले चाहिँ हाम्रो सिद्धान्तलाई, हाम्रो जीवन जिउने सिद्धान्तलाई र हामीले यो संसारलाई कसरी इन्टरेक्ट गर्छौँ, अराउन्ड the world हामीले संसारसँग कसरी इन्टरेक्ट गर्छौँ, त्यसको एक प्रकारको गाइडलाइनलाई चाहिँ हामी भ्याल्युजहरू भन्दछौँ। The principles are based on underlying beliefs. अब ती प्रिन्सिपलहरू जुन गाइडिङ प्रिन्सिपल्सहरू छ, ती प्रिन्सिपल्सहरू चाहिँ हाम्रो विश्वास, ती सिद्धान्तहरू चाहिँ हामीभित्र भएको विश्वासमा आधारित हुन्छन्। अनि ती विश्वासहरू चाहिँ सधैँ यही नै हो भनेर किटान गर्न सकिँदैन अथवा हामीले कन्सिडर गर्न सक्दैनौँ कन्सियसली, अनि क्लियरली डिफाइन पनि हुँदैन। अनि त्यसलाई चाहिँ हामी भ्याल्युजहरू भन्ने गर्छौँ। अब यही भ्याल्युको डेफिनेसनको आधारमा टिचरहरूको लागि चाहिँ भ्याल्युजहरू के के हुन् त त्यो हेरौँ। अब भ्याल्युज भनेको के हो त? यो अघि हामीले भनिहाल्यौँ कि the core principle that guide our decisions, behavior and interaction. हाम्रो निर्णयहरू, व्यवहार र हामीले हाम्रो अन्तर्क्रियाहरूलाई गाइड गर्ने, मार्गनिर्देशन गर्ने त मुख्य सिद्धान्तहरू नै भ्याल्युजहरू हुन्। They reflect what we believe is important and worthwhile. अनि हामीले जुन कुरा विश्वास गर्छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसको मूल्य छ भन्ने कुरा तिनीहरूले दर्शाउने गर्छन्। अब शिक्षकहरूको रूपमा चाहिँ as teachers our values shape the way we approach our students. हामीले हाम्रो विद्यार्थीहरूसँग गर्ने व्यवहार अनि हामीले त्यो करिकुलम अथवा पाठ्यक्रमलाई प्रयोग गर्ने तरिका र हाम्रो पेसालाई नै यसले चाहिँ एक प्रकारको आकार दिने काम गर्छ। अर्थात् हामी शिक्षकको रूपमा के हौँ त भन्ने कुरा चाहिँ हामीले के भ्याल्युहरू बोक्छौँ त्यसले आकार दिन्छ अथवा त्यसले चाहिँ मार्गनिर्देशन गर्ने कामहरू गर्छ। अब यसको महत्त्व चाहिँ के छ त भन्ने बारेमा अब हामी हेरौँ। अब महत्त्वको बारेमा कुरा गर्नुपर्दा अथवा भ्याल्यु किन महत्त्वपूर्ण छ भन्ने कुरा गर्नुपर्दा चाहिँ values create a positive and supporting learning environment. हामी सबैलाई सकारात्मक र एकदमै सहयोगी सिकाइको वातावरण मनपर्छ अनि त्यो सिकाइको वातावरण निर्माण गर्ने काम चाहिँ ती भ्याल्युजहरूले नै गर्छन्। They foster trust and respect between teachers and students. अनि शिक्षक र विद्यार्थी बीचको भरोसा र सम्मानको वातावरणलाई पनि यसले फस्टर गर्ने काम गर्छ, मलजल गर्ने काम चाहिँ भ्याल्युजले गर्दछ। They promote student growth and development both academically and personal. अनि यसले चाहिँ त्यो भ्याल्युजहरू, यदि टिचरको प्रोफेसनमा यदि कुनै भ्याल्युजहरू छन्, अन्तर्निहित भ्याल्यु जसले चाहिँ शिक्षाको समग्र रूपरेखा परिवर्तन गर्ने, विद्यार्थीको भविष्यको रूपरेखा परिवर्तन गर्ने भ्याल्यु बोकेको शिक्षकहरू छ भने चाहिँ विद्यार्थीहरूको विकास अनि वृद्धिमा असर गर्ने गर्छ, प्रभाव पार्ने गर्छ, त्यो पनि एकाडेमिकली र personal. Values guide our professional conduct and decision making. हामीले पेसागत रूपमा कस्तो व्यवहार गर्छौँ र हामीले कस्तो खालको निर्णय गर्छौँ भन्ने कुरा पनि हाम्रो मूल्य मान्यताले नै असर गर्ने गर्छ। They contribute to the overall success of our schools and communities. Value यति महत्त्वपूर्ण छ कि एउटा शिक्षकमा हुने भ्याल्युज, मूल्य मान्यता यति महत्त्वपूर्ण हुन्छ कि यसले चाहिँ सम्पूर्ण समुदाय र विद्यालयकै सफलताको मानक अथवा त्यसमा चाहिँ सहायता पुर्याउने काम गर्छ। त्यही भएर टिचर्सको भ्याल्युज चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ टिचिङ प्रोफेसनमा। अब हामी ती भ्याल्युजहरू के के हुन सक्छन् त भन्ने बारेमा छलफल गरौँ। एउटा चाहिँ भयो डिग्निटी अर्थात् मर्यादा। हामी हाम्रो मर्यादा कुन लेभलको राख्ने हो एज अ टिचर, हामी कुन लेभलमा बस्ने हो, कुन लेभलको व्यवहार गर्ने हो, त्यो कुरा चाहिँ भ्याल्युजभित्र पर्दछ। ट्रुथफुलनेस, सत्यवादिता, अर्थात् हामी कति सत्य हुन्छौँ हाम्रो पेसाप्रति, हाम्रो विद्यार्थीहरूको भविष्यप्रति, हाम्रो संस्थाप्रति, त्यो पनि भ्याल्युजभित्र पर्छ। फेयरनेस, हामीले पक्षपात रहित जीवन र व्यवहार पनि यसभित्र पर्दछ। एम्पाथी, यो टिचरमा नभई नहुनु पनि एउटा गुण हो जसले चाहिँ अरूप्रति सहानुभूतिको भावना दर्शाउँदछ। प्रोफेसनलिजम अर्थात् प्रोफेसनलिजम मेन्टेन गर्ने कुरा पनि यसभित्र पर्दछ। पेसागत मर्यादा राख्ने कुराहरू पनि यसभित्र पर्दछ। अर्को टिचरमा नभई नहुने अर्को एकदमै महत्त्वपूर्ण मूल्य मान्यता चाहिँ लाइफ लङ लर्निङ अर्थात् जीवनभरको सिकाइ, जीवन पर्यन्त भन्छ नि, जीवन रहन्जेल सिकिरहने, किनभने नसिक्ने टिचरले सिकाउन सक्दैन। अनि केयर अनि वास्ता गर्ने कुरा पनि यसभित्र पर्दछ।
अब हामी यसका प्रकारहरू हेरौँ, यो कति प्रकारमा विभाजित छन् र भ्याल्युजहरूलाई पनि विभिन्न क्याटेगोरीहरूमा राखिएको छ अनि तिनीहरूलाई हेरौँ। पर्सनल भ्याल्युजहरू हुन्छ, मेरो आफ्नो व्यक्तिगत विश्वास, मैले के कुरामा विश्वास गर्छु, मेरो के सिद्धान्त छ, मेरो के एथिक छ, नैतिकता मेरो के हो, अनि यो इन्डिभिजुअल टिचर्सको विश्वास, सिद्धान्त र नैतिकताले चाहिँ पर्सनल भ्याल्युजलाई जनाउँदछ। तर यो टिचरको बारेमा कुरा गर्नुपर्दा चाहिँ त्यो टिचरको पेसागत मूल्य मान्यता तर पर्सनल व्यक्तिगत लेभलमा। अर्को चाहिँ पेडागोजिकल अथवा पढाउने तरिका, रणनीतिहरू, विधिहरू अनि अप्रोचहरू के लगाउँछौँ जसले चाहिँ विद्यार्थीहरूलाई स्टुडेन्ट सेन्टर्ड पढाइ गराउन सकौँ हामीले, अनि उनीहरूको सर्वाङ्गीण विकास गराउन सकौँ। अनि त्यो पेडागोजीप्रति अर्थात् पढाउने एउटा विज्ञानप्रति हाम्रो धारणा र मूल्य मान्यता के छ त्यो चाहिँ पेडागोजिकल भ्याल्युजमा पर्दछ। सोसाइटल भ्याल्युज चाहिँ हामीले पढाउने शिक्षाका तरिकाहरू, अभ्यासहरू चाहिँ समाजको मूल्य र मान्यताहरूलाई समेट्दछ अथवा समुदायको र त्यो संस्कृतिको मूल्य र मान्यतालाई समेट्ने जुन भ्याल्यु छ, मूल्य मान्यता छ, त्यसलाई चाहिँ हामी सोसाइटल भन्ने गर्छौँ। आज हामीले टिचरहरूमा हुनुपर्ने मूल्य मान्यताहरूको बारेमा कुरा गर्यौँ। आशा छ यो भिडियोले तपाईलाई मद्दत गरेको छ। अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मलाई नमस्कार, फेरि भेटौँला, बाई।